Everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आराम कुशल छु। आज चाहिँ बिहानै भ्लग स्टार्ट गर्दैछु अनि म चाहिँ यहाँ अहिले बारीमा चाहिँ इस्कुस अनि पिँडालुको पात लिन आएको छु हैन। अनि भोलि चाहिँ एकादशी हो, त्यसको लागि चाहिँ म इस्कुस पनि लिन आएको छु। छिप्पेको इस्कुसहरू छ भने लगेर चाहिँ सुकाउनु पर्यो भनेर चाहिँ इस्कुस पनि लिन आएको छु। हेर्दै गर्नुहोला। यता छ, यसको चाहिँ जिब्रो निस्किनु पर्छ हैन। जिब्रो निस्केको हुनुपर्छ। यो अलिअलि निस्किरहेछ हैन, त्यस्तो साह्रो छैन। यसको चाहिँ मजाले निस्केछ। यता छ, छिप्दैछ, यहाँ छिप्दैछ। इस्कुस चाहिँ खासै छिप्पेको छैन रहेछ हैन, अलिअलि रहेछ, धेरै छैन। अनि म चाहिँ अब मकै पनि लगेर पोलेर खानेछु। मकै चाहिँ सबै पाकिसक्यो। मकै त एक दुई दिनमै कति छिटो पाक्यो हो। मकै त पाकिसक्यो त हो। लो यो के हो त? आमामामा, ओरे बाफ्रे, यस्तो त अहिलेसम्म देखेको थिएन मैले। के भएको आमा? हैट, के भएको यस्तो? यो चाहिँ अब लगेर हैन मम्मीलाई देखाउने छु के भएको यो मकै। मकै यस्तो भएछ, कहिले देखाएको थिइनँ यस्तो। अनि म चाहिँ मकै पनि लगेर पोलेर खानेछु। आमामा, पोल्ने त होइन, सबै बाहिर सबै छिपिसकेछ के। सबै पाकिसक्यो मकै, अलिअलि रहेछ। यहाँ छ पिँडालुको पात, यो चाहिँ म लगेर जानेछु। यो चाहिँ लगेर पकाएर भैँसीलाई खुवाउने हो कि, भैँसीलाई कुँडो यो काटेर लाने हो। म चाहिँ अब यो काटेर लान्छु। मैले चाहिँ यति काटिसकेँ। कति राम्रो भएको होला नि बिहानैको शीत अनि फुल। एउटा चाहिँ लाउनै पर्यो कि। अघिको मकै चाहिँ यस्तो रहेछ है यहाँ, एकातिर यस्तो, एकातिर यस्तो, यो यस्तरी गर्दा नि, यस्तरी उप्काउँदा नि आउने रहेछ क्या यो।
यो के भएर यस्तो? भैँसीको लागि चाहिँ यहाँ पिँडालुको पात पनि काटिसके। यहाँ छ, मैले काटिसकेँ होइन। यो मकै पाकिसके, मकै पाकिसके यहाँ। हेलो नमस्ते, शुभ बिहानी। आज चाहिँ एकादशी हो अनि एकादशीको तयारी हुँदैछ। म चाहिँ पिठो बनाउँदैछु रोटी पोल्नलाई। अनि हाम्रो इस्कुस पनि पाकिसकेको छ। अनि उमले खाँदै हुनुहुन्छ। इस्कुस पाकिसक्यो होइन, यहाँ छ इस्कुस पाकिसक्यो, उमले खाँदै हुनुहुन्छ। उमो ब्रो, यो चाहिँ रोटीको लागि पिठो बनाउँदैछु यहाँनिर। अनि अब पहिला चाहिँ म खाजा खानेछु। म चाहिँ नि मन्दिर नजाने भएँ, त्यही भएर खाजा खान आँटेको। खाजा चाहिँ यहाँ चाउचाउ पकाएको छु, यहाँ छ। त्यसपछि साग चाउचाउ खान आँटेको। पहिला खाजा खान्छु अनि त्यसपछि पिठो मुछेर राख्छु अनि घर लिप्छु। आज दिउँसो चाहिँ म उदयपुर जाँदैछु, हेर्दै गर्नुहोला। मुछिसकेँ, रेडी भयो, रेडी।
रेडी है।
मम्मी चाहिँ पूजामा जान रेडी भइसक्नुभयो। सबैजना पूजाको लागि रेडी हुनुभएको छ।
ए
हाम्रो कान्छी चाहिँ पुरै रेडीमै हुनुहुन्छ होइन?
कहाँ यो घरकै देउसीमा हल्लाएको
होइन, एकदमै रेडी हुनुहुन्छ कान्छी पनि। अनि यता यामो हुनुहुन्छ, उमो हुनुहुन्छ,
बोल्छु कि जाँदैछ। हेलो।
कान्छी। अनि अब हाम्रो भेट हुँदैन होइन। अन्तिम बोली वचन चाहिँ यहाँनिर कान्छी रुनुभयो होइन। कान्छी र मेरो भेट चाहिँ अब खास चाहिँ हुँदैन होला, त्यही भएर रुन थाल्नुभयो। नरुनु होला, हामी फेरि भेट्नेछौँ। आज
मेरो आँसु आइहालेछ, भोलि नजानु न क्या कस्तो।
मैले चाहिँ घर लिप्न पनि सकेँ। अब चाहिँ रोटी पोल्न थाल्छु, हेर्दै गर्नुहोला। स्वात्त मैले लिपिसकेँ। यता रोटी हाल्न सुरु गरेँ है। अनि रोटी चाहिँ कस्तो भयो त? यहाँ यो फर्स्ट रोटी भयो, सेकेन्ड भयो। फर्स्ट चाहिँ नि अब यो भिडियोले गर्दाखेरि यस्तो भयो, अलिकति डढ्यो होइन। अनि म यहाँ पोल्दैछु। मन्दिरदेखि ल्याएको टिका पनि लगाइयो होइन, मम्मीले ल्याउनु भएको थियो।
मुझे हिमनी मङ्को उनी हिमनी मङ्को।
अनि यो चाहिँ उदयपुर लानलाई कोसेली मम्मीले यहाँ तयार पारिदिँदै हुनुहुन्छ होइन मम्मी?
हजुर।
रोटी पनि पोल्न सकियो है, यस्तो भइसक्यो रोटी। म चाहिँ उदयपुरतिर लागेँ। अबको भ्लग चाहिँ उदयपुरको हुनेछ, हेर्दै गर्नुहोला।
यहाँको गुलाब चाहिँ
नानी
हजुर।
अनि कम्तीको सौरो होइन,
यहाँको अर्को फुल त माथि जस्तो छ कि त्यो सेतो कलरको के हो छैन रहेछ, ऊ यहाँ थियो कि।
कडा आउँछ, ढिलो आउँछ, कडा आउँछ। ल भयो।
बाटो।